नमस्कार।
नमस्ते नमस्ते। बाटोमा आउँदा आउँदै त्यो टिका लगाइदिएकै बेला तपाईँले त आधी खाइस जस्तो भएको छ, पर्दैन, तैपनि खानु न त, तपाईँलाई अर्कै पाराले गर्नुपर्छ फेरि।
पर्दैन।
आँ गर्नु त, लु आँ गर्नु त। मलाई अब हेरौँ त कसो नहोला त मैले गरेको। तिनीहरूलाई मैले सबै एकोहोऱ्याइदिएको छु मन, तिनीहरूको लस्कर लागेर आउने मनले नबनाइ त कहाँ छाड्छु र। अब मलाई अलिअलि होइन त पैसैले भनेको, आमामामामा कति सहनु कति सहनु। लु त अब। ए अनि किन आउनुभएको त? अनि
मलाई त
नआउनु भएको नि हुन्थ्यो।
तपाईँको पाइलो पछ्याउँदै आउनु मन लाग्यो, बस्नै सकिनँ घरमा।
म त 2-4 दिन अब लाग्ला टाइम भने जस्तो लागेको थियो, घरबाट पाइलो निकालेर हिँडिसक्दा पछि पछि आउने हुनुभएछ। ल नि त अब ठिकै छ, अब जे जस्तो भए पनि अब मिलिजुली गरी खाउँला, के गर्नु त अब, कसलाई के भन्नु छ र, कसैलाई ठोस लाउन पनि नमिल्ने। लु जाउँ,
म त हजुरलाई छोड्दै छोड्दिनँ।
ल ल, अब सँगै बस्नुपर्छ, सँगै बाँकी जीवन बिताउनुपर्छ। अब के गर्नु, म त अब कन्या केटा हुँ, कुमार छु। तपाईँलाई त जे जस्तो भए पनि अब धेरै कुराको अनुभव छ। मेरो त यो देउदेउता बाहेक त केही अनुभव पनि छैन, अराउनु पऱ्यो, मलाई सिकाउनु पऱ्यो। अब छोराछोरी पनि हजुरको त जन्माउनु भयो, कसको माया कस्तो हुन्छ भन्ने कुरा थाहा पनि छैन। मलाई त एक्लो टुरो जस्तो पनि हुँ। अब तपाईँ त सबै अनुभव बटुलिसक्नु भएको मान्छे, अब हजुरले चाहिँ मलाई सिकाउनु पऱ्यो। अब मलाई त यो देउदेउताको बारेमा बाहेक त मलाई व्यवहार त केही नै थाहा छैन।
भइहाल्छ नि।
ए अनि किन त फेरि?
मलाई त हजुर हिँडेपछि बस्नै मन लागेन, कतिखेर भेटौँ कतिखेर भेटौँ भयो। यहाँ देखेर म त छक्क परेर आएको नि।
लु अब खै के भनौँ त, अब मैले एउटै थाप्लोमा दुई दुईवटा नाप्लो नलाउनु भन्थे, अब जे जे जस्तो भए पनि अब लाउनै पर्ने बाध्यता भयो। लु अब जाउँ न त, के गर्नु त, अब खोलो पनि तर्नु तिघ्रा पनि कमाउनु त भएन नि त। लु आउनु, लु ल यस्तै छ। लौ हे भगवान्, अनि तिमी चाहिँ कता?
म त हजुर जता म नि त्यतै,
लौ म त यता जाने हो।
म नि त्यतै।
यो मेरो मन्त्रले पनि कति छिटो काम गरेको, कति म त 2-4 दिन त लाग्छ होला भनेको थिएँ, अहिलेको अहिले दुधको दुध पानीको पानी छुट्याएर देखाइदिएँ। अब जे भयो भयो, लुम न त, अब जाउँ सँगै जाउँ अब।
हस् हुन्छ।
लु जाउँ। त्यहाँ एकअर्का चाहिँ अब जुझ्ने चल्ने होइन है, मिलेर बसेर गरेर खानु पर्यो।
छोरी पनि छैन, बुहारी पनि छैन, मन्दिराकी आमा पनि छैन। अनि कता गएछन् यिनीहरू? मलाई पनि बेहोस भएपछि भयो।
आउनु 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 आउनु, मनमा केही त्यसो चिन्ता लिनु पर्दैन, अब इच्छा पुरा हुन्छ। तपाईँले सोचे जस्तो, यी माइलीले सोचे जस्तो, जेठीले सोचे जस्तो, कान्छीले सोचे जस्तो अब सबै सर्लक्क अनि इच्छा पुरा हुन्छ। लु आउनु। अब के गर्नु त, अब मान्छेले मलाई अब धेरै जोरी पनि खोजे, यो त गर्नै केही सक्दैन, तातो भात पनि फुकेर खाने यसको छैन, जादु मन्त्र भने। ए त्यहीँ उभिनु, अरू त्यहीँ उभिनु, एकजना जेठी यहाँ आऊ आऊ। मनमा कस्तो केही त लागेको छैन नि
खै
कि मलाई छोडेर जाउँ फेरि उतैतिर जस्तो पनि लागेको छ कि भन्नु है, मन खुलस्त गर्नु। अझै पनि मेरो हातमा ढ्याङ्ग्रो छ, अझै पनि मन म कोमल बनाउन सक्छु। अनि ल तिम्रो बुहारी र छोरी त ल ठिक छ, उनीहरूको त लोग्ने पनि कहाँ कहाँ छन् कता छन्, कमाउन गएका होलान्, उनीहरू त लु मसँग आए, तिम्रो त अँगालाभरिको लोग्ने घरमा हुँदा हुँदै तिमी चाहिँ किन के खोज्न आएकी भन त।
मेरो त झन् कुरै नगर्नुहोस्, म त हजुरको पाइलो जहाँ छ त्यहीँ टेक्न मन लाग्छ, म त हजुरकै पछि पछि लाग्न मन लाग्छ, म त झन् बस्नै सक्दिनँ।
ए लु लु लु, म जता जता टेक्छु उतै टेकाउली, यति भए मलाई ढुक्क भयो। लु आऊ लु आऊ लु आऊ, माइली र कान्छी पनि आऊ लु।
नआऊ भने नि म त आउँछु,
अब तिनवटा रुम छन्, तिनवटामा एक एकवटी बसाउली।
म झोला बोक्दिनँ।
ल तिनटी एक एकवटा रुममा बसाउली, एउटै सिरानीतिर बस्नु, एउटा यहाँ पेटनेरी, एउटा गोडामुनि बस्नु। लु आऊ लु लु आऊ। अब घरमा त्यस्तो खानेकुरा त त्यस्तो खासै केही पनि छैन, ढेँडो मकैको थ्याप्लोहरू त्यस्तो त खान्छ होला नि।
हुन्छ,
उसिनेको फर्सी। लु लु उहाँ के के खाएर बसेको थियो, कस्तो कस्तो खाएर बसेको।
हजुरले जे खानुहुन्छ त्यही खान्छु म त,
कान्छीको चाहिँ अलिक अँधेरो अनुहार देख्छु, त्यस्तो मनमा कुरा खेलेर त्यस्तो त खासै केही भएको छैन नि। तिमी लाटिएकै छौ, लाटिएर बोधो जस्तो भएकै छौ, त्यस्तो खासै मन दुखेको छ भने भन है यिनै, म यहाँ आधी बाटोबाट पनि फर्काइदिन सक्छु, पुऱ्याइदिन्छु उहीँ।
कहाँ? त्यसो नभन्नु न, हामी त तपाईँसँगै आएका, कहाँ जानु र?
ल ल ल, त्यति भयो, मलाई ढुक्क भयो, मेरो आँखमा घाम पनि लाग्यो। अब अलिक फटाफटी आउनु लु। उसै परे त मसँग पनि ढ्याङ्ग्रो ठटाएर नाच्नुपर्छ जामा पोगरी लगाएर।
जे भन्यो त्यही गर्छु म त।
हो ल, अलि यताबाट आउनु, अलि यताबाट ल आउनु, ल आउनु। ए त्यहीँ उभियो, त्यहीँ उभियो। ए म एउटीलाई भित्राउँछु पहिले, अनि लु यहाँ दुईवटा खुट्टा राख्नु, अनि बिचमा टेक्नु दुईवटा खुट्टा राखेर। हो ल, ट्वाङ पार्दा एउटा खुट्टो, अर्को ट्वाङ पार्दा अर्को खुट्टो गरेर आउनु, भित्रिनु है त। हो ल, चाबी चाहिँ कसको हातमा दिउँ पहिले? यो चाबी चाहिँ तिम्रो हातमा राख्नु, अरूलाई अलि पछि दिउँला। लु बस यता, म अर्कीलाई भित्राउँछु, बस। ल माइली आउनु पर्यो, यहाँ भित्र खुट्टा राखेर। ठुलीको चारवटा हो, माइलीको तिनवटा, कान्छीको दुईवटा मात्रै हो। ल त्यहाँ टेक्नु झरेप्पै। हो हात जम्ला हात गर्नु त। ल म यहाँ ट्वाङ पार्छु एउटा खुट्टो, ट्वाङ पार्छु अर्को खुट्टो गर्दै आउनु है। हो ल ल यहाँ बस्नु, ऊ यहाँ तपाईँको भातुन पक्रिने नाङ्लो पक्रिनु घर धन्न है, सबै थम्याइदिए सामानहरू। ल कान्छी आउनु ल, यहाँ दुईवटा मात्रै है। ल यहाँ टेक्नु बिचमा। हो ल ट्वाङ पार्छु अर्को खुट्टो, ट्वाङ पार्छु उहाँ पुग्नु है त। ल ल यहाँ बस्नु ल। ए गर्नु ल। यो तेल चाहिँ अब नानीको कामहरू बताइदिएको, यसले सबैलाई काम बताइदियो। मलाई तेल सेल लगाइदिनु ओर्नु, यो नाङ्लो दिएको थाहा भयो होला। अब चामल हेर्नु, यसो यसो दिउँ तरकारी, घरको भित्रको किचनको काम नाङ्लो थम्याइदिएँ। यो अब तेल मलाई यसो यसो लगाइदिनु। उहाँलाई अब चाबी दिएको छु, जुत्तै चाबी जिम्मा दिएको छु। भगवान् पनि मान्छे हेरेर मात्रै विचार गरेर मात्रै यस्तो भगवान्ले पनि थम्याइदिएछन्। मैले त यहाँ राखेको थिएँ। लु म अब भित्री आउँछु है। पख्नु, मलाई यहाँ दुईवटा मन्त्र जप्न दिनु।
एउटा दाहिने खुट्टा पहिले, दाहिने खुट्टा। यो खाटो हो तिम्रो, तिम्रो यो खाटो। ल माइली आऊ, दाहिने खुट्टा उलेर यो कोठा तिम्रो। लु जाइहाल। ए ल आऊ कान्छी आऊ, यताउता दायाँ बायाँ नसोच्नु, आउनु। यहाँ छ रुम हाम्रो दुईजनाको। ल आऊ आऊ। ए तिम्रो रुम यस्तो छ, यी चाहिँ किन आएकी हौ? यही हो तिम्रो रुम। एक एकवटा मैले बाँडिदिइसकेको छु। यति राम्रो रुम छ, उज्यालो। यो पक्र त एकछिन, माइलीलाई म यसो हेर्छु। बत्ती बाल्नु थियो नि अँधेरोमा किन? आमै ल अब जे जस्तो भए पनि अब आफ्नो घर सम्झिनु पर्यो। तिमी चाहिँ जता पनि उतै पनि के भएको यस्तो खरो फड्को? त्यहाँ बस न एकछिन। जे भए जसो भए पनि अब आफ्नै घर सम्झिनु। अब खोइ त अब म बिना बाँच्न नसक्ने भयो तिनैजना एउटै घरको मान्छे। अब जे जस्तो भए पनि म मिलाएर खटाएर चलाउँछु, टेन्सन नल्याऊ। तिमीले मलाई भात सब्जी कस्तो खान्छु के खान्छु तिमीलाई मैले जिम्मा दिएको यही हो। तिम्री सौतालाई, जेठी सौतालाई चाबीको जुत्तो दिएको छु। कान्छीलाई अब मलाई यसो स्याहार सुसार गर्नलाई यसो जिम्मा दिएको छु। नबजाउ लु भयो, अब सकियो। लु हिँड, खानासाना खानुपर्छ अब। अनि अब रात पनि पर्न आँट्यो। ल्याऊ। ए हो त, मेरो फाटेको थियो त कुममा पनि त उनी मजाले सिलाइदेऊ। अब तिमी सिलाइ बुनाइ गर, किचनमा पस्नु पर्दैन। ऊ दिदी छ, उसैले गर्छ भात सब्जी सबै। तिमीले चाहिँ मलाई धुपबातीमा यसो सहयोग गर। उठ्न निहुरिन सक्दिनँ, अलिक घुँडा दुख्ने रोग छ मलाई पनि। यो लाउ ल, टिका पनि लगाइदिएन हामीलाई त भनेर भन्छन् होला कान्छीले। टिका चाहिँ लगाइदिन्छु पूजाको। मनै कति खुसी भएको छ मलाई त। नि के भयो अहिलेदेखि अनि यो चामल लिएर बसेको, कनिका के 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 मुसाको लिँडहरू छान्नु, सबै नुन खाएको कुकुरा जस्तो गरेर झोक्रेका छन्। के भएको, अलिक दिनमा फ्रेस हुन्छ।
यो मुसेले अर्का परिवार सबै उठाएर लिएर आएर यसलाई म जानेछु। ए मुसे, मुसे झाँक्री, ए मुसे, के हो यस्तो पारा? अर्का परिवार उठाएर लिएर आएर छोरी हेरेर छोरी पनि लिएर आएको छ, दुलै हेरेर दुलै लिएर आएको छ, बुहारी बुहारी लिएर आएको छ। के हो तिम्रो चाला यस्तो?
अब के गरौँ त? हजुरले पनि मलाई त्यत्रो धम्काएपछि, जहिले तहिले त ब्रह्मचारी बसेर तेरो जिन्दगी जाने भयो भनेपछि, त्यत्रो भनेपछि मैले लाइन लाउनु पऱ्यो नि त। म लाइन लाएर लगाइदिन्छु भन्दाखेरि तपाईँले लु देखा त हेरौँ तेरो कति रहेछ पावर।
होइन, दुई वचन बोल्दैमा कसैको परिवार उठाएर लिएर आउनु मिल्छ?
कानै काटेर कानै काटेर पातामा राखिदिन्छु भन्नुभएको थियो, त्यही कारणले मैले त लु लाइन देखाइदिएँ कि देखाइदिनँ प्रमाण।
होइन छोरी के हो यस्तो? तिमी त हिँड न घर, यसो सबै उठेर आउने होइन, तिमीले सम्हाल्न पर्छ आमालाई, हजुरआमालाई सबैले सम्हाल्न पर्नेमा आफै पनि उठेर आइछौ।
तपाईँ के खोज्न आउनुभएको यहाँ? गइहाल्नुहोस्, मुख जुदान आउनु पर्दैन तपाईँ यहाँ। तपाईँले के भन्नुभएको थियो हिजो अस्तिसम्म?
अनि अर्काको परिवार उठाएर लिएर आएपछि परिवार लिएर आएको घर नआएर कहाँ जाने त?
जहाँसुकै जानु, मलाई मतलब छैन, जानु सरक्क जानु।
बैमान, कहीँका बैमान।
कस्तो कस्तो चुस तुसादहरू।
अलि पनि लाज छ, अलिकति लाज लागेन, अलिकति शरम लागेन अर्का परिवार यो सबै उठाएर लिएर आउनुको लागि? यो समाजले तिमीलाई के भन्ला?
जेसुकै भन्नुहोस्, मलाई मतलब छैन, तपाईँ सरक्क जानु। तपाईँले मलाई के समान भन्नुभयो, कति मलाई वचनले मार्नु भएको छ।
अनि यस्तो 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 आदत रहेछ तिम्रो त, नभनेर हुन्छ त? अनि तिमीलाई त कारवाही गरेर ठेड्का लगाएर राख्नुपर्ने मान्छे, यस्तो पनि हुन्छ कहीँ?
अब मैले भन्नु केही छैन। तपाईँको यहाँ को को हुनुहुन्छ आफ्नो आफ्नो साइनो अनुसार परिवार यहीँ छन्। मैले बोल्नुभन्दा उहाँहरूले बक्नुहुन्छ, के कारणले आए, कसरी आए, मैले घिसाएर ल्याएको हो कि उहाँको आफ्नै मनोरञ्जन खुसीले आउनुभएको, सोध्नुहोस्। तपाईँको आँखा अगाडि छन् तिनैजना। तपाईँको साइनो अनुसार के के साइनो हो तपाईँलाई थाहा होला। यहाँ गएछन् भनेदेखि लानुहोस्, गएछन् भने लानुहोस्, तर मसँग यिनीहरू छुटेर गएछन् भने त मेरो कान काटेर नर्कमा गाडिदिन्छु। अनि अर्को कुरा पनि याद गर्नुहोस्, तपाईँको के पर्छु म थाहा छ तपाईँलाई? अलिकति दिमाग राख्नु भएको छ? तपाईँको छोरी ज्वाइँ परेँ म एउटा हिसाबले, अर्को हिसाबले छोरा बुहारी परेँ म, छोरा बुहारी परेँ। यता के पर्यो थाहा छ कि छैन? म जार परेँ, तपाईँको श्रीमती हो कि होइन?
के भने जार परिस देखाइदिउँ जार के हो, मारिदिउँ।
मलाई भन्नु केही छैन, तपाईँहरूको आफन्तलाई सोध्नुहोस्। यदि उनीहरूले जाने भनेछन् भने दैलो खुल्ला छ, लिएर जान सक्नुहुन्छ।
बा, के गर्नुभएको तपाईँले?
छोरी तिमी हिँड घर।
म जाँदिनँ बा घर, म उहाँको पाइला पछ्याएर हिँड्न भइसकेँ।
अनि छोरी तिमीले यो उमेरमा आएर यस्तो भन्न मिल्छ? भाउजू आमा यी सबै ताती लगाएर आएर अहिले तिमी त्यसरी भन्न हुन्छ? भाउजूलाई आमालाई जाम भन्न ठाउँमा तिमीले आएर अहिले म जान्न भन्न मिल्छ छोरी?
मिले नि नमिले नि अब भइसक्यो, आइसक्यौँ, सिद्धिसक्यो बा, तपाईँ फर्केर जानु।
मेरो इज्जत खाली छैन नकजरी, त जान्नुहोस् त घर।
जाँदिनँ।
ल बसिरह। बुहारी तिमी त हिँड न।
कहाँ जानु बुवा?
घर जाने।
तपाईँले झाँक्री बोलाएको छु भन्नुभयो, झाँक्रीलाई देख्ने बित्तिकै म त पछि पछि लागेर आएँ। अब जान्न बुवा, म तपाईँको छोराको म बुहारी हुन्न। अब
अनि बुहारी यसरी हुन्छ? झाँक्री बोलाएर जुन झाँक्री बोलायो त्यही झाँक्री त पछि लगाएर जाने हो त तिमीले?
पछि लागेर होइन बा, मलाई घरै जान मन लाग्दैन। अब म यतै बस्छु, तपाईँले मलाई कर नगर्नु।
तिमी पनि घर जान्नौ त?
कसरी जानु बुवा? म त उहाँको भइसकेँ, म उहाँकै श्रीमती भइसकेँ, उहाँको घरमा आएर भित्रिसकेँ, म कसरी छोडेर जाम? म जान सक्दिनँ उहाँलाई छोडेर, म जाँदिनँ तपाईँलाई छोडेर।
अनि के पारा हो, के चाल हो यस्तो? तिमी त हिँड न। हेर त यो छोरीले मेरो नाकै काटी, बुहारीले पनि इज्जतै फाली। छोरो विदेश छ, छोराले के भन्ने यो कुरो थाहा पायो भने तिमी त जानुपर्छ, हाम्रो इज्जत त धान्न पर्यो नि। ती तिनजनालाई यसले उठाएर लिएर आएर यस्तो देख्न के देख्न परेको हो भन्ने। तिमी त हिँड हिँड, अब जाम, उठ।
किन आएको तिमी? को हो तिमी? चिन्दिनँ म।
तिमीले पनि त्यसो भन्छौ?
के भन्ने त मैले? म जान्न काहीँ पनि, म उहाँको भइसकेँ, म त यो घरमा भित्रिसकेँ, अब म कहीँ पनि जान्न, म उहाँको मात्रै हो।
तिमीले त त्यसो नभन न, यो समाजमा के गरी मुख देखाएर हिँड्ने हामीले?
कसो भन्ने त? जाऊ तिमी खुरुक्क लाएर जाऊ, तिमीलाई मैले चिन्दिनँ भनिसकेँ त।
होइन, यो मुसेले के गर्न खोजेको यस्तो?
जे गरेछ नि राम्रो गरे।
लौ न के भयो यस्तो? लौ न के भएको नि यस्तो? खै खै
त्यसले होइन क्या, बरु झारफुक गरिदिनु न।
यो चाहिँ नगरौँ त।
नगर्नु न, झारफुक गर्नु, झारफुक गर्नु त त्यो होइन। छिटो छिटो।
खै चामल।
किन झोक्राएर बस्नु भएको छ त नि? अनि मनमा कुरा खेलाएर बस्नु भएको छ त एक्लै।
किन यस्तो पिर मान्नु भएको छ स्वामी राजाज्यू?
अब मनमा कुरा नखेलाएर के खेलाउँ त? अब मलाई त यति तनाव भयो, यति तनाव भयो, यति टेन्सन भयो। अब घर साह्रै साँगुरो भयो,
के तनाव भएर?
के भयो फेरि?
घर साह्रै साँगुरो भयो। अब घरका दुई लास साँगुरा भए, ती माइली छिर्नै गाह्रो भइसक्यो। तिमीलाई त तैबरू यसो यसो गरेर ठेलेर भए पनि छिराइदिउँला, यिनले यी त सिलिम छिन्, यिनको त के नाम लिनु। अब के गरौँ सर, तिमीहरू तिन छौ, निर्णय ल्याऊ, सल्लाह गर।
अब यसो गर्नु त प्यारा, हाम्रो पनि उहाँ घर खाली छ, त्यो घरमा हाम्रो पनि त अधिकार लाग्छ नि, होइन? हामी बरु सबैजना उतै जाउँ।
किन चिन्ता लिनुहुन्छ र?
के गर्नु
हुन्छ नि, कहिलेकाहीँ हाम्रा बस्नलाई
उहाँ त टन्नै छ,
अब?
अनि जाम, उहाँ त धेरै छ,
हुन फेरि ती जार छन् होला घरमा। अस्ति पनि त्यत्रो चक्कु निकालेर रोपौँला जस्तो गरेको थिएँ। मेरो त उनको शरीर अनुहार हेर्दाखेरि मेरो त मुटु चस्स घोचेरे जस्तो हुन्छ।
किन पिर मान्नुहुन्छ प्यारा?
केही भन्छन् कि काटेर काटेर पिस पिस पारेर गर्ने हुन् कि फेरि।
किन पिर मान्नुहुन्छ के? हामी छैनौँ, हामी छौँ त।
हामी काट्न कहाँ दिन्छौँ र, यत्रो ती तीनजना छौँ अनि
पिर नगर्नु क्या, जाउँ हामी बरु उतै
हामी जसरी पनि जोगाइहाल्छौँ नि, काट्न दिन्छौँ र हामी
लु त लु
हामी
जाउँ।
तिमीहरूको तिनटीको सपोर्टले मात्रै है, म त फेरि
चारजना, उहाँ एकजना।
जाम जाने।
लु लु
कस्तो डराउनु भयो?
अब उतै गएर
पोका,
तिन तिनवटी बुढी लान डराउनु भएन, घरमा बस्न चाहिँ डराउनुहुन्छ तपाईँ?
बसौँला भोलि।
लु लु त सबै आफ्नो आफ्नो पोका ठिक पार त लु। म कसको के बोकिदिउँ?
हुन्छ हुन्छ।
लु हिँड, लु हिँड, कान्छी पनि हिँड। तिमीहरू तिनटीको हिम्मतले मात्रै मैले पनि आँट गरेँ।
मलाई यो मुसेले बर्बाद बनायो, यसलाई के गर्ने होला? मेरो परिवार लथालिङ्गै बनाइदियो, यो समाजमा मुख देखाउने लायकको नबनाउने भयो। यसलाई के गरेर होला? यसले घरको न घाटको बनायो मलाई। यसलाई के गरेर त हलाउने होला? हुन त मेरो श्रीमती, बुहारी, छोरी पनि त्यस्ता खालका त होइनन्, तर अनि कस्तो मोहनी मन्तर रहेछ यो त। कसरी यसले जादु टुनामुना गर्यो र मेरै घर छोडेर हिँड्ने भयो यिनीहरू। मलाई भने यस्तो बेहोस कि पाराको बनायो। केही न केही त यो सिद्ध छ। तर यस्तो भयो भने त यो समाजमा के गरी मुख देखाउने होला? हिजोसम्म भएको मान सम्मान इज्जत मेरो त सबै डुबाइदियो। अनि ती तीनजना परिवार उसैको पछि लाएर जाने बनायो। अब म बाँचेर अर्थ छैन। यो समाजमा कसरी मुख देखाम? कसरी ती तीनजना त मुसे झाँक्रीले लगेर गयो भनेर भनौँ? अब यो समाजमा बसेर पनि अर्थ छैन, बरु मर्दा ठिक हुन्छ होला। मलाई यो घर छैन, मलाई माया मोह भन्ने चिज सबै हटाइदियो उसले। न श्रीमतीको माया लाउँछ, न छोरीको माया लाउँछ, न बुहारीको माया लाउँछ, न यत्रो सम्पत्तिको माया लाउँछ। यी कुखुरा बाख्रा परेका छन्, यिनको केही जातको माया नलाउने बनाइदियो। म बुढालाई त यस्तो बनाइदियो, झन् त्यो आइमे केटाकेटीको मन कस्तो बनाइदियो होला त्यसले, त्यो पापी। अब म बस्दिनँ।
जेठी यहाँ सुन त, मलाई त तिमीले यो त थोरै हो, मलाई त यहाँ आठवटीसम्म ल्याउलाई विचार थियो, हिम्मत त्यतिसम्म आएको थियो। यहाँ मेरो यो गाउँको मान्छेको कुरा गराए अनुसार त अझै सातवटीसम्म ल्याउँ कि भन्ने मेरो विचार थियो। यो तिनजना मात्रै त केही पनि होइन।
अब गाउँकी मान्छेले कुरा गरे भनेर के गाउँको गाउँलेलाई पनि ल्याइदिन खोज्या?
तिमीहरूको लागि म मरिहालेँ भने पनि गाउँका मान्छे मलाई नआए पनि तिमीहरू स्वास्नीले मात्रै भए पनि बोकेर लान्थ्यौ मलाई।
अहिले नि भइहालेछ त, तीनजना छँदैछौँ। आउन त आयौँ, हेर्नु न। अब त्यो बुढालाई चाहिँ बरु कहाँ पठाइदिने के?
त्यो अहिलेसम्म कानिरहेकै होला नि ती बाबै,
ती त होला नि, अन्त कहाँ जान्छ त?
कानिएर झोकेर बसिरहेको होला नि नुनखा कुकुर जस्तो भएर कि के भन्छ माइली?
घर छोडेर कहीँ जाँदैनन्।
हो,
त्यो बुढालाई पो के गर्ने होला क्या?
लो लो हेर, फेरि त्यसैको चिन्ता छ तिमीलाई। त्यो बुढाको त किन अब त्यसको त अब टेन्सनै नल्याउ न, त्यसको लागि त मसँग छ नि त, कसरी गर्नुपर्ने के गर्नुपर्ने भन्ने त कुरा मलाई थाहा छ नि त। तिम्रो त माथि एउटा सानो घर छ नि टहरो, त्यहाँ त्यो आँगनदेखि यता आउने नआउने बनाइदिन्छु म। एउटा खरानीको रेखी हालेर, तेलको रेखी हालेर त्यहाँदेखि त यता कटेर आउँदै नआउने बनाइदिन्छु। त्यहाँभन्दा के चाहियो तिमीहरूलाई? छपक्क बस न, मेरो बुढाले कसरी पाल्ला कसरी खुवाउला भनेर तिमीहरूले त्यो टेन्सन लिनु पर्दैन। तिमीहरूको लागि त म हत्केलामा राखेर पालिदिन्छु। अनि के सोचेको छौ अझै त? कान्छी तिमी त बोल्दिनौ पनि।
के बोल्ने हो र?
आउनु आउनु, म बोलिहालेको छु नि।
अनि कान्छीको पो अनि अनुहार अलि अँधेरो अँधेरो देख्छु, दिदीहरूको दुइटीको यहाँ माइलीको उस्तै उज्यालो, जेठीको त झनै उज्यालो, कि अलिकति मन खुम्च्यायो त? दिदीहरूले त्यत्र गरगहना लगाएका छन्, म त मेरो त घाँटी पनि बुचै छ भनेर मन अलि दुखायो कि?
छैन कि दुखाएको छैन।
दुखाउनु पर्दैन, दुखाउनु पर्दैन। यसो उसो गरेर म ढोलड्याङ्ग्रै ठटाएर भए पनि दुई चार पैसा भेला पारेर छड्के तिलहरी यत्रो म लगाइदिन्छु। माइली जेठी के के भन्छन् हो त्यसो तिलहरी लगाइदिन्छु। किन मन खुम्च्याउँछौ? खुम्च्याउनै पर्दैन। माइली कि मैले गल्ती बोलेँ?
हो, सही हो, सही हो, लगाइदिनु लगाइदिनु।
लु अब त उज्यालो अनुहार पार, तिमीले उज्यालो पार्यौ भनेदेखि मेरो पनि आत्मा उज्यालो हुन्छ। दिदीहरू हेर त्यति मजाले गरगहना लाएर झरिजुट्ट भएर हिँडेका छन्, कति राम्रो सुहाएको छ। त्यस्तै बानी सिक्नु, अँधेरो अनुहार नपार्नु। अब के भनौँ त मैले, तिन तिनवटी भइयो, अब पाल्न पो सक्दैन कि भात खुवाउन पनि सक्दैन भनेर नसोच्नु। डोडा असे त यसो झारफुक गरेर फ्याँकेर पनि म पेटभरि भात खुवाउँछु।
ल ल आउनु, पति परमेश्वरलाई भित्राउनु पर्छ नि। अलि साइड लाग न तिमीहरू, के बाटो छेकेर बसिरहेको?
होइन बुवा कहाँ जानुभएछ हौ? यतातिर त हुनुहुन्न, कहाँ जानुभएछ त? यता हुनुहुन्न।
बा
बुवा ढोका पनि लगाएको छ त।
हुनुहुन्न भित्र त।
भुइँ गएर बेहोस भएर ढलेको थिएँ, एकछिन बाटातिरबाटै आएनन् कि के हो जस्तो छ। चुलोमा हेर्दा आगै पुगेको छैन जस्तो।
बुवा
ए तिनटी यहाँ पख त एकछिन, अब किन खोज्नु पर्यो, सियो होइन भुइँ भुइँ खोज्ने। आखिरी कुचोले बढार्नु पर्ने ठाउँमा हावाले उडाएर लगेछ। जे भए पनि जसो भए पनि मैले त्यत्रो झन् सबै जे भएको देवदेवता भाकेर मैले अन्साइ पन्साइ गरिरहेको छु। अब भरे बिचमा कहीँ आइहाल्यो भने पनि त्यही माथिल्लो घरको घरदेखि यता आउँदै नआउने बनाइदिउँला, किन तनाव लिन्छौ? चुप्पा लागेर लु मलाई भित्र काम चाहिँ गर न सरक्क।
ल त्यही गर्नु पर्यो।
फुल लिएर आउँछु म।
ल फुल धुपो सबैले
लु पहिले भित्रै हाल
फुल पनि रहेनछ, खै छोड्नु त यताबाट। लु लु त, लु छिटो छिटो गरौँ। लु
त्यहाँ टेक्नु हो, त्यहाँनिर टेक्नु,
लु ल, हाम्रो घरमा प्रवेश गराएको आज हामीले। ल
दाहिने खुट्टो अगाडि राखेर
दाहिने खुट्टो अगाडि ल्याउनु।
जेठीलाई माइली कहाँ गइन् कान्छी, आउ न आऊ यता। ल ल अघि अब उहाँ गएर भित्र त सबै ठडौरी भयो, कोही पनि ढोगेर पसेन। ऊ यसो गर्नु हो नि त संस्कार त। अब म यहाँ कति टिक्छु, थोरै टिक्छु त। अनि अब मेरो सासै परानै यहीँ जान्छ, अब तिमीहरूकै
चढिहाल्नु परेन।
काखमा जान्छ मेरो परान। अब
उतापट्टि छ।
ए खाट कति छन् उता, पल्लो घर छ, उता माथिल्लो घर छ, किन पिर गर्नुहुन्छ हौ घरको? जति घरै घर छन् हाम्रा।
मलाई त एउटा कुरोले साह्रै टेन्सन र पिर पर्न थाल्यो अहिले।
के कुराले फेरि
अब हाम्रो साइनो नाता चाहिँ के हो त? यसलाई मैले अब के भन्ने, तँलाई मैले के भन्ने?
छोरो भन्ने बुहारी भन्ने नि, त्यति पनि थाहा छैन?
के को छोरो बुहारी, छोरी भन्ने ज्वाइँ भन्ने, उहाँको त म त कान्छी हो झन्।
अनि त्यसो भए तँ बा भन्न त नि। अनि
बा किन बा भन्ने?
किन बा भन्ने, ज्वाइँ भन्नु, ज्वाइँ बरु छोरी ज्वाइँ।
म आमा होइन,
छोरो भन्नु छोरो, म बुहारी, छोरा बुहारी भन्ने अबदेखि।
बा र आमा भनाऊ के तिमीहरूले?
किन बाहिर आयो भने म त मेरो श्रीमान भएपछि तपाईँले छोरो भन्नुपर्छ, मलाई बुहारी भन्नुपर्छ।
मैले छोरो भन्ने,
अनि के भन्ने त? त्यसो भए ज्वाइँ भन्ने, छोरो नभने ज्वाइँ भन्ने।
मेरो श्रीमान हो।
यो छोडिदिउँ, यो खाप्चे परेको यो साइनो छ, जे जे भए पनि जसो भए पनि म तिनटैको हो, म तिनटैको हो, त्यसको लागि टेन्सन लिनु पर्दैन।
होइन, अरू कुरा भन्दा नि बा चाहिँ कहाँ जानुभएछ के?
हो क्या बा, हुन्न, कहाँ जानुभएछ?
त्यही त भने बुढा कहाँ गयो होला नि क्या,
मैले पनि पछाडि सबै हेरेँ। ला कहाँ
बोलाएको नि बोल्दैन
होइन होइन,
जानुभएछ हौ?
वरिपरि।
एकछिन शान्त भएर बस्नु त। होइन, बाको चाहिँ किन खन्तलास गरेको यति धेरै?
अनि खन्तलास गर्न खोजेन त।
अनि गर्नु पर्ने त।
ए
भातै खाएको छैनन् जस्तो छ।
धेरै ठुलो कुरो पो भुल गरेछु त मैले। यिनीहरूलाई मैले चामल फुकेर त मैले दिनै पो भुलेछु, नभए त यस्तो बाको त खोजी नै गर्दैन थिएँ, नामै लिँदैन थिएँ। अहिले त तिनजनाले कहाँ जानुभयो कहाँ जानुभयो कहाँ जानु भनेर निकै खन्तलास गर्छन्। ए चामल ल्याउ ल्याउ अलिकति चामल यहाँ आऊ, तिमी त तिनटी नै बाहिर आऊ, चामल ल्याउ ल्याउ अलिकति, यो ल्याउनु छिटो अलिकति चाँडै गर। कहाँ छ चामल? त्यो तिनटी नै आयो बाहिरै। खै दोडा छ त ल्याउ ल्याउ, नआत्तिनु पख एकछिन, खै लिएर छिटो ल्याउ ल्याउ। लु आओ, ल तिनवटी नै आओ। आगर त आगर, आगर लु, आगर लु, आगर। होइन त्यसरी थापेर खान मिल्दैन।
म आफ्नो
ल लु बस, अब यति भए त ढुक्क भयो, चिसो मन भयो। अब लु बस यहाँ, लु बस। अब के गर्छौ त अनि? अब भाग्यले भेटेको कर्मले डोर्याएको भन्छन्। अब तिनटीको बिचमा ल अब काट्न नमिल्ने साट्न नमिल्ने के गर्छौ त अब? अब मलाई हेर्दै पेट अघि हाल्छ तिमीहरूको। अब किन चाहियो मिठो मसिनो, किन चाहियो अब? ढुङ्गो खोज्दा देउतै मिल्यो नि त नि अब, होइन त? बाको त अब सम्झिँदैन सम्झिँदैन ऊ, खोइ सम्झना पनि आउँदैन कि
अघिसम्म त आएको थियो सम्झना, अहिले भर्खरै फेरि आउनै छोड्यो सम्झनै।
मलाई पनि बाको यादै आउन छोड्यो, के भएर?
बिर्स्यो।
लौ न, अघि भर्खर त बा कता हुनुहुन्छ भने जस्तो लाग्थ्यो, अहिले त त्यही पनि छैन।
हो।
जहाँसुकै जाउँ है अब।
खोइ, मैले त त्यही नै सोच्नु।
आ जहाँसुकै जाउँ, हामीलाई के को खाँचो होइन?
धेरै सोच्नु पनि हुँदैन, धेरै मनमा कुरा खेलाएर पनि आफ्नो शरीर कमजोरी हुन्छ। खाने म तिमीहरूको आँखा अगाडि फुर्र घुमिरहन्छु, पेटभरि खाने, मलाई हेरेर बसिरहने, किन चाहियो त, किन चाहियो बा,
हो नि, मलाई पनि त्यस्तै लाग्छ।
होइन त? अब कसो कसो अराउँछौ, कसो कसो गराउँछौ, म गरिदिन्छु, के के गर्नुपर्ने कसो गर्नुपर्ने
मलाई त अरू केही गरम गरम जस्तो लाग्दैन, म त तपाईँकै आसपासमा तपाईँकै मुख हेरेर बसिरहँ जस्तो लाग्छ। कहीँ जान मन लाग्दैन छोडेर। के भएको त्यस्तो?
हो। कान्छी तिमीलाई चाहिँ कस्तो हुन्छ?
त्यस्तै हुन्छ मलाई नि।
अब काम त यिनीहरूले गरिहाल्छन् नि, तपाईँले केही गर्ने होइन, काम गर्नु पर्दैन।
होइन, साह्रो गाह्रो परेको ठाउँमा त म पनि कुदेर आइहाल्छु नि।
तिमीहरू गराओ काम।
यो अलिकति शरीर झाँट्नु पनि पर्छ, गर्नु पर्यो नि त अलिअलि त, होइन र? ए एकजनाले खाना बनायो, एकजनाले त्यहाँ ओछ्यान सोछ्यान मिलायो, एकजनाले त्यहाँ बारीसारी खन, बाँडीचुँडी गर्नु पर्यो नि त। अब के गर्नु, म चाहिँ यहाँ बसेर हेर्छु, यताउता काम गर्न त म किन जाउँला र। अब कमजोरी पनि हुन्छु, अब तिमीहरू तिन तिनलाई कमाएर खुवाउनु पर्नेछ, कमजोरी हुन्छु, फेरि जान पनि कालो पनि हौँला तीमाथि,
तपाईँ त यति राम्रो हुनुहुन्छ, किन कालो हुनु त?
तपाईँ त गोरो भइरहनु पर्छ नि, कालो हुनु हुँदैन।
सधैँ गोरो भइरहनु पर्छ।
घाममा निक्ल्यो कि म त जलिहाल्छु।
बरु काम आफै गर्छु म त।
लु अब त्यसो भने लु खाना बनाउनु थाल, अलिकति खरानी ल्याउ ल्याउ, म यहाँ यति बाहिरका मान्छेको आँखा नजर नलागोस्, यहाँ चाहिँ यति म रेखी हालेर बाँधिदिन्छु।
म खाना बनाऊँ त?
जाऊ अब भित्र, तिमी फ्रेस हौ, लुगासुगा कपडाहरू चेन्ज गर।
गर्नु
गर। यहाँ त्यो कान्छी त्यो ढोल ढ्याङ्ग्रो ल्याउ ल्याउ।
म उठेँ त्यसो भने।
म त छोडिनँ त।
ए माइली ल्याउ नि त, माइली ल्याउ ल्याउ।
हजुर
जेठी अब के गर्छौ त अब?
यता बस न, यहाँ पछाडि भयो धेरै।
अब फेरि घरतिर पनि खरानीले हेर्नुपर्छ।
ए लिनुहोस्। ए
अघि यहाँ बाहिरका दुसाधहरू नआउनु भनेर।
म आगो सल्काउँछु है।
ल यो खरानी बोका भयो एकछिन। यहाँदेखि खरानी थुपारिदिँदै आऊ है, यहाँ चाहिँ चार कुनामा, चार सुरमा। ल ल भयो। अब नेत्रेको बाउ चन्द्रे आए पनि कसैले केही गर्न सक्दैन। लु हिँड भित्र, लु हिँड।
आज 2 दिन भयो, हिजो त मन्दिरमा रात गुजारेँ। यसरी खुवाइ खुवाइ हिँडेर पनि भएन। अब एकपटक जान्छु घर, अब घर जानु पर्यो। तिनीहरू आउने हुन् कि होइनन्, तिनीहरूको मन फर्क्यो कि फर्केन। म घरको मूली मान्छे, यसरी घर छोडेर हिँडेर पनि केही अर्थ छैन। त्यत्र वस्तुभाउ छन्, बाख्रा कुखुरा छन्, तिनीहरूलाई दाना दिन पर्ने। तिनीहरू फर्केर नआएको भए त त्यो कुखुरा बाख्रालाई घाँस पानी दाना त कसैले पनि दिएका छैनन्। म एकातिर हिँड्ने, उनीहरू उता जाने, अनि पशुपन्छी बाख्राहरू यी त खोरमै मर्छन्। यसरी म बाहिर बाहिर भौतारिएर हुन्न, एकपटक पुग्न पर्यो घर, घरको अवस्था हेर्छु त्यसपछि।
ओहो, यो जल चढाउनुभन्दा अगाडि त तिनीहरूलाई मैले दबाई खुवाउनु पर्ने थियो, त्यो तिनटीलाई। हिजोको जस्तो फेरि कता गए बा भनेर तमास गरेर खोज्ने होलान्। होइन, पहिले चाहिँ दबाई नै खुवाउनु पर्ला। तर पनि हो, होइन खुवाउँदिनँ। मेरो त्यत्रो मैले 8-10 दिन भइसक्यो मैले दबाई खुवाएको खै, त्यसैले अब त दबाई नखुवाए पनि यिनीहरूले मसँग म एकछिन नहुँदा पनि उनीहरूलाई गाह्रै हुन्छ। अब त मलाई छोड्दैनन् यिनीहरूले, मेरो मन्त्रले जितिसकेको छ। अब नखुवाए पनि यिनीहरूले मलाई माया बहिसक्यो म माथि। सूर्यलाई पानी चढाएर पहिले कता गए? तिनटी नै छैनन् त घरमा, कहाँ गएका हुन्?
हे भगवान, मैले के पाप गरेँ कि के गरेँ? म त कस्तो बेहोसबाट होसमा आएको जस्तो भयो त। के भइरहेछ आज मलाई? कहाँ कहाँ सात समुद्र तरेर फर्केर आएको जस्तो भइरहेछ आज मलाई। आज मलाई किन दिमागै अर्कै भइरहेछ के? मकैहरू, यो रुख कस्तो तिरिमिरी तिरिमिरी। आमा र भाउजू त सँगै भएको जस्तो लागेको थियो। कता कता सपना जस्तो देख्छु। फेरि बा चाहिँ कहाँ जानु भएछ? बा, ए बा,
सपनाबाट बिउजे जस्तो पो भइरहेछ त मलाई त आज त। बुढा कहाँ गएछन्? त्यो छोरी पनि सँगै छ जस्तो लागेको थियो, बुहारी पनि सँगै छ जस्तो लागेको थियो। बुढालाई चाहिँ देखेकै छैन, कति दिन भइसक्यो। म त कहाँ हिँडिरहेको छु, के भइरहेछ मलाई? मकै पनि यति खाने बेला भइसकेछ, कहाँ गएछन् त बुढा? बुढालाई त मैले त देखेकै छैन त। अहिले त मलाई त कस्तो छ्याङ्ग भएको जस्तो, कहाँबाट कहाँ खसेको कस्तो कस्तो पो भइरहेछ त आज त। जिउै छुट्टै भएको छ त। होइन, योभन्दा अगाडि त म कुन दुनियाँमा त्यसरी हिँडिरहेको रहेछु जस्तो लागिरहेछ। फर्सीको मुन्टा बुढालाई कति मन पर्थ्यो, छ्या लाग्न पो थाल्यो रहेछ फल्नलाई। फर्सी फल्न थालिसकेछ। कहाँ गयो त बुढा?
भाउजू, भाउजू, के भयो भाउजू? भाउजू के भयो तपाईँलाई? भाउजू के भयो? के भयो भनेको? भाउजू के भयो के तपाईँलाई? के भयो भनेको?
नानी, मलाई के भयो? म कहाँ गयो जस्तो भयो आमा, मलाई के भयो?
मलाई पनि त्यस्तै भिमल कहाँ गएको जस्तो भएको थियो, कहाँ हराइरहेको छु, सपनामा छु कि विपनामा छु कि, सपना देखायो कि जस्तो लागिरहेको थियो नानी।
मलाई नि त्यस्तै लागिरहेको थियो क्या आमा,
आमा के भयो?
के भयो?
हामी तिनजना त सँगै छौँ जस्तो सपना जस्तो लागिरहेको थियो। बा खै त बा नै देख्दिनँ मैले काहीँ पनि।
बा कहाँ गयो कहाँ गयो?
मलाई के भएको ल, के भयो मलाई?
बिसो हुन्छ बुहारी, चुप लाग।
भाउजू नआत्तिनु के?
अहिले बा आउनुहुन्छ, चुप लाग।
बा कहाँ जानुभयो?
बा आउनु।
बा खै हाम्रो बा?
म त सपना जस्तो कहाँ हो कहाँ हो, एक महिना दुई महिनाको बाटो, लामो बाटो हिँडिरहेको, कसको घरमा गएको, अघि अघि को मान्छे पनि थियो, तिमीहरू पनि छौ जस्तो झल्याक झुलुक तिमीहरूलाई त देखिरहेको थिएँ, बालाई चाहिँ देखिनँ। कहाँ कहाँ गएर हराएको जस्तो लागिरहेको थियो मलाई त।
मलाई नि त्यस्तै भइरहेछ आमा, कता कता अलिअलि धर्मर धर्मर छाया छाया जस्तो आउँछ यो यादमा, दिमागमा पुरै आउँदै आउँदैन।
मलाई पनि कस्तो डर लागेछ नानी, मलाई कति धेरै डर लागेछ। के भएको मलाई?
तिमीलाई नि त्यस्तै भएको थियो बुहारी?
त्यस्तै भएछ आमा मलाई पनि। हामी कहाँ गएर आएको र?
हामी कहाँ गएको थियौँ? फेरि बालाई चाहिँ भेटेकै छैन हामीले, मैले त बालाई त देखेकै छैन भनेको।
मैले नि छैन, मैले नि खोजिरहेको थिएँ त्यहाँ, कतै देख्दिनँ बालाई। खोज्नु जाउँ न आमा।
बालाई कसैले केही गर्यो होला कि के भयो होला बालाई?
आमा किन यस्तो भएको?
तिमी पिर नगर बुहारी, अहिले बा आउनुहुन्छ अनि निको हुन्छ।
के भयो के भाउजू तपाईँलाई? के भयो?
त्यस्तै भइरहेको थियो
ठिक हुन्छ कि नआत्तिनु धेरै? कति आत्तिनुहुन्छ खालि।
होइन तिमीहरू फेरि किन आऊ यहाँ?
बा तपाईँ कहाँ जानुभएको थियो?
मलाई बास आएन भने कसलाई मुख देख्न आएको तिमीहरू?
हामी कहाँ गएको थियौँ र?
त्यो मुसे धामीको पछि ल्याएर गएका होइनौ?
बुढा।
मलाई यहाँ छुनु पर्दैन, मलाई बुढा भन्नु पर्दैन।
बा
जाऊ जाऊ जाऊ, तिमीहरू वहीँ जाऊ।
हामी त तपाईँलाई नै खोजिरहेको थियौँ बा।
त्यही मुसे धामीका पछाडि लाएर तिमी कोही पनि होइनौ, तिमीलाई चिन्दैनौँ हामीले, हामी त आजदेखि यहीँ बस्छौँ भनेर गएका होइनौ।
कहिले गयौँ हामी? कहिले भन्यौँ हामीले?
मुसे झाँक्रीलाई त उसलाई उपचार गर्न भनेर बोलाएर चाहिँ ल्याउनु भएको थियो तपाईँले, अनि के टिका नि लगाइदिएको थियो चामलको त।
अनि मैले त बुहारी बिरामी छन्, बुहारीको उपचार गर्नुपर्छ, बुहारीलाई धामी झाँक्री लगाउनु भयो भने बुहारीलाई लगाऊ भन्दाखेरि होइन, हामीलाई चाहिँ सुरुबाट हामीलाई गर्नुपर्छ, हामीलाई गरेपछि बल्ल बुहारीको उपचार हुन्छ भनेर तिमीले भनेको होइनौ। अनि चाहिँ तिमीलाई चिन्दैनौँ हामीले भनेर उसैका पछि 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 लाएर गएका होइनौ तिमीहरू। अहिले यहाँ कसलाई मुख देखाउन आएका हौ?
त्यस्तो भनेको छ र?
अहिले लाज शरम छैन?
बा त्यस्तो नभन्नु, मलाई
त्यस्तो त भनेको छैन।
जाऊ उसै कहाँ जाऊ, मलाई के भन्छन् यो समाजले?
कस्तो गाह्रो भइसकेको छ।
बुहारीलाई फेरि बेथा पोल्चिरहेछ, अस्ति जस्तै बिरामी भएको छ। मलाई केही पनि थाहा छैन बुढा।
जाऊ जाऊ जाऊ, जसका पछि लाएर गएको थियो त्यसैका पछि जाऊ।
बा सबै कुरा क्लियर भन्नु न, हामीलाई त केही थाहा छैन।
होइन छोरी,
यहाँ मुसा धामी आएको चाहिँ थाहा थियो,
बुहारी बिमारी छन् भनेर धामी बोलाउन तिमीहरूले पठाऊ। म धामीलाई गएर हार गुहार गरेर बोलाएर लिएर आएँ। लिएर आइसकेपछि बुहारी बिरामी बुहारी भित्र, अनि तिमीहरूलाई चाहिँ बाहिर उसले झारफुक गर्दै थियो। मलाई शङ्का त त्यहीँनिर लागेको थियो कि। अनि तिमीहरू त्यसपछि त्यसैका पछि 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 लाएर गऊ। अनि मलाई पनि यसो कता कता यो घुमाए घुमाए तिमीहरू पछि लाएर गऊ नि, पछि ल्याएर गऊ, मलाई
हामी पछि लागेर कहाँ गयौँ? कसको घर गयौँ?
जान त हामी गएको हो, त्यहाँ त गएको होइन, खै कहाँ हो कहाँ हो गएर
चिन्दिनँ पनि भन्यौ।
कहाँ कहाँ?
आयो।
म त समुद्र पार।
उसै कहाँ गऊ क्या, उसैका पछि पछि लाएर उसैको पाइले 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 पछि लाएर तिमीहरू गएछौ। तिमीहरू त मलाई चिन्दिनसम्म भन्यौ। अझ यसले त मेरो श्रीमानसम्म यही हो भनेर भनी। अझ यो बुहारीले पनि त्यही भन्ने। अझ तैँले क्या, तैँले त यो मेरो श्रीमान हो, म त यहीँ भित्रिएँ, तपाईँलाई चिन्दिनँ भनेर भनेको होइनस् तैँले?
त्यस्तो नि भनेछ बुढा।
किन भनेनस्?
हे भगवान् माफ गरिदिनु,
हे भगवान्, बुवा त बिरामी थिए,
के दशा लाग्यो
त्यो मुसेको पछि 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 लाएर तिमीहरू गएर मेरो यो इज्जत माटोमा मिलाऊ होइन?
माफ गरिदिनु बा,
माफ गरिदिनु बुढा, मलाई केही थाहा छैन।
बा माफ गरिदिनु।
हामीलाई माफ गरिदिनु
यस्तो कुरा पनि माफ हुन्छ?
ए भगवान् माफ गरिदिनुहोस्,
कहिले कसैका पछि लाएर गएछौ, कहिले यो चाहिँ होइन भनेका छौ, समाजले के भन्छ मलाई?
बा।
हामीलाई केही थाहा छैन के बा,
हामीलाई के गर्यो के भयो हामीलाई केही थाहा छैन, कसरी त्यहाँ गयौँ होला यो हामी सोच्न पनि सक्दैनौँ बा। म त
घरमा आएर के के टिका लगाइदिएको थियो त्यति थाहा थियो।
यसको विषयमा गहन छलफल गर्नुपर्छ। अहिले घर बस, सल्लाह गरौँला, यसको विषयमा धेरै छलफल गर्नुपर्ने छ।
अनि त्यो मुसे झाँक्री आउने बित्तिकै म फुल टिपिरहेको थिएँ, त्यहाँ गेटसम्म पनि लिन गएको थिएँ। फेरि त्यसलाई देख्ने बित्तिकै म त कस्तो कस्तो भएको थिएँ। ढोकानिर आइपुग्ने बित्तिकै मलाई त के हो, माटो टिपेर टिका नि लगाइदियो, फुल पनि लगाइदियो, फुफू गरेर एउटा पात घुमाइरहेको थियो। अनि के भयो के भयो, त्यस पछाडि मैले केही पनि थाहा नै पाइनँ।
मलाई नि केही थाहा छैन बा। अब त्यस्तो गरेर बुढो छोडेर आएर बसेको मान्छे, अब त्यसरी म अरू परपुरुषको अनुहार किन हेर्थेँ होला र? मलाई फुकिदिएको टिका लगाइदिएको जस्तो त लाग्छ के रे।
बुवा मलाई पनि त्यसले चामल खाउ खाउ भनेर आफै मुखमा खुवाइदिएको थियो। अनि त्यस पछाडि त मैले त केही थाहा पाइनँ। हामीले जानेर गरेका होइनौँ बुवा, हामीलाई माफ गरिदिनुहोस्, हामीलाई माफ गरिदिनुहोस्।
त्यही त, बिमारी तिमी, अनि छोरीलाई पनि चामल खुवाएको छ, यता श्रीमतीलाई पनि चामल खुवाएको छ, लास्टमा गएर मलाई पनि चामल खानुपर्छ भनेर खुवायो, मेरो पनि मन चञ्चल चञ्चल बनायो। अनि मैले पनि तिमीहरू निक्लेर गएको पनि थाहा पाइनँ, अनि कता गयो कसरी गयो भनेर थाहा पाइनँ। म पनि दुई दुई दिन घर छोडेर हिँडेको रहेछु, मैले पनि थाहा पाइनँ। अनि साँच्चै नै त्यस्ता मन्त्र हुन्छन् र?
ओह हेर्नु त बुवा, तपाईँले त त्यस्तो गरेछ नि, हामीलाई किन गाली गर्नुहुन्छ त? हामीले थाहा पाएर गरेकै होइन, किन त्यसो गरेको क्या आमा त्यसले किन?
त्यसले किन त्यस्तो गर्यो होला क्या आमा हामीलाई,
अनि साँच्चीकै मन्त्र त्यस्ता हुन्छन् र?
एउटै घरको परिवारलाई।
किन त्यहाँ सबै गुल्लुकी परेर बसेको छ नि त, बुढो पनि आइपुगेछ फेरि तिनै। होइन मैले पनि आज दबाई खुवाउन बिर्सेछु कि क्या हो, सबै मुख जोडेर चुच्चो जोडेर बसिरहेछन्।
गठ बाँधिएर होइन गडबड हुन्छ क्या हो। म चाहिँ मजाले खाँदै भित्र बसेको त घाने घुने गरेको कुरा सुनेर निक्लेको। मेरो त झाको झार्छन् क्या हो यिनीहरूले, मिस्टेक गरिहालेछु। मैले तन्त्र मन्त्र गरेको यिनीहरूले थाहा पायो भने त मलाई त लखेट्छन् होला हो। होइन, यिनीहरूलाई त मैले बोलाएर सम्झाउनै पर्छ। ए तिनटीलाई, ए तिनटी, ए चाँडै पो भइसकेछ नि त, एकछिन पख है। तिमीहरूलाई मैले आँगर त, आँगर आँगर आँगर,
खाना के आगन, किन आगन?
कहाँ गर्ने
तिमी खाऊ न
हटाइन त, किन खाने?
लु, त्यो माइली तिमी
खान्न।
हामीलाई त्यही खान्देर के के गरेको हो यहाँ?
के भन्छ नि यिनीहरूले, के गरेको छ मैले?
होइन ए मुसे, तँलाई अलिकति पनि लाज शरम छैन?
हामीलाई के के खाना दिएको?
अर्काको परिवारलाई भड्काएर हुने कुरा पनि भनेको छ, नहुने कुरा पनि भनेको छ, नाना थरीका बनाएर भड्काएर लहर जम्मा गरेर राखेछ, घरि भित्र भनेछ, घरि वापस ल्याइदिए भनेछ। के हो यो नाटक?
के नाटक देख्नुभयो जेठी भन्दै भन्दै तिमीले भन्दै, तिम्रै मुखले भन्दै
के को जेठी? को जेठी? कसको जेठी? म कसैको जेठी होइन। खालि त्यस्तै त्यस्तै फुकेर खान्थ्यो रहेछु, खा खा भन्ने खालि।
भन माइली,
पख माइली, के आधारमा माइली भनेको? म यो घरको बुहारी हो।
मेरो बुढा यहीँ छन्।
कान्छी भन्दै त।
को कान्छी?
लौ
कस्तो कान्छी? कसलाई भनेको कान्छी?
तँलाई अलिकति पनि लाज शरम लागेन यो महिलाहरूलाई ललाइ फकाइ गर्नको लागि?
तपाईँ यो छोड्नुहोस्, यो छोड्नुहोस्, मेरो पनि कुरा छ, मेरो पनि मनको कुरा छ, मलाई पनि बोल्न दिनुहोस्।
के कुरा छ तेरो?
छोड्नुहोस् तपाईँ।
के कुरा छ तेरो?
तपाईँलाई थाहा छ यो के कारणले गरेको छ भन्ने कुरा? तपाईँले मलाई कैथोक भन्नुहुन्थ्यो, कैथोक गर्नुभयो, तेरो हिम्मत रहेछ, पानी मरो रछस् भनेर भन्नुभयो र तपाईँको सेखी झार्नको लागि मैले एउटा बाध्यता भएर मैले यो काम गरेको हो।
अनि बाध्यतामा अर्काको परिवार उठाइन्छ?
उठाएर पनि मैले तपाईँको सेखी झार्नको लागि लाइन लगाएर मेरो घरमा लगेको हो। अहिले जस्तो छ त्यस्तै मैले उनीहरूलाई सोध्नुहोस्, तपाईँको स्वास्नीलाई घाँटीमा झुन्ड्याएर राख्नुहोस्, मैले अहिलेसम्म उहाँहरूलाई सिधा नजरले पनि हेरेको छुइनँ। उहाँ घर साँगुरो भयो यतातिर बस्ने भनेर यहाँ ल्याएर मलाई भित्राउँदाखेरि मैले उनीहरूको खुट्टा समातेर ढोएको छु, होइन भने सोध्नुहोस्, अगाडि छन्।
के हो यो कुरा? सत्य हो कि
हामीलाई त के
हो बुवा, हो बुवा, हो।
यो पनि नाटक हो?
खुट्टा चाहिँ ढोगेको थियो, तर किन भनेर हामीले अझै नै बुझेका छैनौँ।
तपाईँकै मात्रै ठुलो कुरा गरेर हुँदैन, हाम्रो पनि कुरा सुन्नुपर्छ तपाईँले। म एउटा बाल ब्रह्मचारी मान्छेलाई तपाईँले त्यस्तो अशुद्ध गराइदिने, त्यस्तो त्यस्तो शब्द गरिदिने म माथि भन्नुभयो कि भन्नु भएन भनेर तपाईँले मलाई कहीँ भेट्नै नहुने, कुनै ठाउँमा भेट्नै नहुने।
तिम्रो व्यवहारै त्यस्तै छ त।
मैले त अहिलेसम्म यत्रो भएँ, ब्रह्मचारी भएर यत्रो भएको छु, अहिलेसम्म कसैको छोरी मान्छेको शिर खडा गरेर मैले हेरेको छुइनँ भने तपाईँले त्यस्तो आरोप लाउने हो मलाई? तपाईँको सेखी झार्नको लागि मैले उहाँहरूलाई लगेको हो। मैले उहीँबाट टुनामुनाम गरेर मैले मन अक्षता फुकेर ल्याएको थिएँ र मैले सबैलाई खाना दिएको हो। तपाईँको छोरी बिमारी हो कि होइन? तपाईँको बुहारी
बुहारी हो त नि, यिनीहरू त होइनन् नि बिरामी।
बिमारी नभए पनि उनीहरूको लागि मैले उनीहरूलाई गर्नु परेको बाध्यता त थियो। ठुला कुरा गर्नुहुन्छ अहिले बिचमा आएर बुझ्नु छैन। लु तपाईँको स्वास्नी यहाँ छ, जस्तो छ त्यस्तै छ, शिरमा यहाँ घाँटीमा झुन्ड्याएर राख्नुहोस्, तेरो घरमा कोही पनि आउँदैन, छोरी मान्छे कोही पनि प्रवेश हुँदैन भन्नुभएको हो कि तपाईँले मलाई?
हो हो
त बिहा गरेर यत्रो जिन्दगी यत्तिकै बित्यो अब भन्नुभएको हो कि होइन?
हो।
त्यही भनेर तपाईँको सेखी झार्नको लागि मैले तपाईँकै घरको मान्छे मैले लस्कर लगाएर लगेको हो। तर मैले लग्ने त लगेँ, तर पनि अहिलेसम्म उहाँहरूलाई मैले एउटा चेलीको रूपमा मैले हेरेको छु, नभन्दा अर्थ केही छैन। तपाईँको जस्तो अपराध मन थियो भनेदेखि मैले के के गर्थेँ होला, तर मलाई त्यस्तो आइन्दा नसम्झिनु होला, बुझ्नुभयो? म पनि त्यसै दियो कलश लिएर यो धरतीमा उभिएको छुइनँ, बुझ्नुभयो? तपाईँभन्दा मभन्दा ठुलो हुनुहुन्छ होला, तर तपाईँलाई मैले सिकाउनु पर्ने रहेछ बुद्धिमा। छोडिदिनुहोस् यी कुराहरू,
ए हेरौँला कसले सिकाउँदो रहेछ।
ए सेखी झार्न भनेर यसरी हामीलाई अपहरण गरेर मन्तर लाई ल्याइकन लैजाने, कहाँ कहाँ पुर्याउने? हँ, चामल मन्तर मात्रै खुवाउने
हो बुवा, हो, छोड्नु हुँदैन, छोड्नु हुँदैन।
ए सेकी झार्छु भनेर अर्काका चेलीबेटीको इज्जतमाथि खेलबाड गर्ने तैँले?
छोड्नु।
मलाई त म जानेछु। र कोदालो खै, यसलाई त म जानेछु, यसलाई त म जानेछु,
हो, त्यसलाई त छोड्न हुँदैन।
यसलाई छोड्नु हुन्न क्या, यसलाई त मैले आज छोड्दिनँ क्या। खै खै बुहारी छोड छोड, बाटो छोड, बाटो छोड, खै छोड छोड, यसलाई त,
लाग्छ होइन भने
यसलाई पक पक, यसलाई
यसले त हामीलाई त के गरेको छ, यसले त हामीलाई।
यसलाई पक, यसलाई त म त छोड्दिनँ क्या आज त।
हान्नु बा, हान्नु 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 बा, हान्नु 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 बा, हान्नु बा, हान्नु हान्नु हान्नु, समात्नु, त्यसलाई समाउनु न बा।
यसलाई छोड्दिनँ। पर्खी पर्खी, आउलास डाक न डाका,
जानु न बा, जानु, समाउनु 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 बा।
अब त डाका आउलास फर्केर अझ यता यो हिँड्लास यो बाटो।
बा छोडिदिनु आउनु। समातेको भए त सिस्नो पानी लाउनुहुन्थ्यो के अरे, समात्नै सकिएन। हो बा।
हुन त हो के त्यो डाकालाई समात्न सकिएन।
कहीँ नभएको पापी,
मैले तिमीहरूलाई भनेको पनि यो टुना मुनाको पछि लाग्न हुन्न, डाक्टरकोमा जानुपर्छ, औषधि उपचार गर्नुपर्छ भनेर बुहारीलाई नि कतिपटक भनेको, डाक्टर कहाँ जान्न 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 भनेर तिमीले पनि भन्यौ, तिमीहरू पनि त्यही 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 मुसे चाहिन्छ, त्यही मुसे चाहिन्छ भनेर भन्यौ।
हो बा, मलाई त
मैले हुन्न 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 डाक्टर कहाँ जानुपर्छ भनेकै हो। हेर त अहिले समाजको अगाडि यस्तो बनायो त्यसले।
हो त नि, यसरी त्यो विश्वास गरेर जे फुकेर दियो त्यही खाइहाल्नु हुँदैन रहेछ।
के थाहा त बा हामीलाई अब त्यस्तो गर्छ भनेर।
अँ हो बा,
अबदेखि गाउँका चेलीबेटी महिला दिदीबहिनीहरूले यो टुना मुनाको विश्वास गर्छन्, तिनीहरूलाई चाहिँ विश्वास गर्न हुन्न भनेर सम्झायो है।
अर्काले दिएको त्यो धामी झाँक्रीको त विश्वासै गर्न हुने रहेछ।
देख्यौ आजै हाम्रो परिवारको यस्तो बिचल्ली बनायो त्यसले।
हुन्छ बा, भाउजू पनि अहिले त ठिक हुनुभयो त नि।
अँ बा, मलाई त चट्टै छोडेछ नि, छर्लङ्गै भएको छु, मलाई त केही भएको छैन।
अब तिमी हामीहरूको परिवार पनि यो टुना मुनाको पछाडि लाग्न हुन्न, लामा झाँक्रीको पछाडि लाग्न हुँदैन, अनि गाउँका दिदीबहिनी सबैलाई यसरी पछि लाग्न हुन्न, यिनीहरूले धोका दिन्छन् भनेर सम्झाउ बुझाउनु गर है।
हुँदैन। हुन्छ हुन्छ बुवा, हुन्छ।
अब त भन्छौँ बा, हामी भन्छौँ।
ल अब जे भयो भयो, जे भयो भयो, अब त्यस्ताको पछि लागेर हामीले हाम्रो परिवारहरू बिग्रिन दिन
जे पनि गर्दो रहेछ है झाँक्रीले त।
अबबाट त जिन्दगीमा कहिले पनि यस्तो
हुँदैन। ल
हो बा, हामीलाई
धामी
ठिकै छ, जे भयो सो भयो,
माफ गरिदिनु।
झाँक्रीको पछि लाग्दैनौँ बा।
ल बस, ल अब घर जाने बस्ने त्यतापट्टि
केही पनि खाँदैन
माफ गरिदिनु है बा, भगवान्ले नि माफ गरिदिनु।
ल हुन्छ। ल झन् हामी परिवार कसैको केही भएन, सबै सलामत छौँ, यही नै ठुलो कुरा हो।
जे भए नि भगवान्ले हामीलाई बेलैमा
बुढा, भुल
धन्न त बुवा,
बचाएछ।
भयो है बुढा, अब खान्न, माफ गरिदिनु है बुढा, यस्तो गल्ती कहिले गर्दिनँ अब त।
ल ल हुन्छ हुन्छ, हामी सबै भएर मिलिजुली बस्नुपर्छ।
निक्ल्यौँ बुवा।
ल हिँड जाउँ।
बुद्धि नपुग्नाले गर्दा धन्न ठुलो घटना घट्न पाएन होइन आमा?
बुद्धि नपुग्नाले आमा
बा अबदेखि तपाईँले पनि त्यसरी मुसे झाँक्रीलाई जसरी अरूलाई गिराएर बोल्ने काम नगर्नु है। तपाईँले त्यही गिराएर बोलेको कारणले गर्दाखेरि हामीलाई त्यसले त्यस्तो बदला लिएको हो रे, सबै कुरा प्रष्ट पारे। धन्न भगवान्को कृपाले।
ए हुन्छ हुन्छ, मैले पनि अबदेखि त्यसरी बोल्दिनँ, तिमीहरू सबैले मलाई पनि क्षमा गरिदियो, अब म पनि त्यसरी बोल्दिनँ।
हो बा, त्यसो चाहिँ नगरौँ है।
तिमीहरू पनि सुध्रिनुपर्छ, हामी पनि सुध्रिनुपर्छ, टोल समाज सबैले सुधार्नुपर्छ, हामी सबै मिलिजुली बस्नुपर्छ, अब सबै सुध्रिनुपर्छ है।
त्यही कारणले, त्यही त नि, त्यही कारणले त्यस्तो गरेर रहेछ। धन्न अझ त्यसले हामीलाई
होला होला,
धन्न बा, त्यो जे भए पनि
नराम्रो नजरले त नहेरेको रहेछ, आफ्नै चेलीबेटी सम्झेको रहेछ।
हो हो, सानो कुराले गर्दा यत्रो रूप लिँदो रहेछ, के थाहा भयो र पहिला।
हो नि बा।